श्रीस्वस्थानी व्रतकथा द्वितीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्रदल कमल उत्पन्न भयो। त्यस कमलमा ब्रह्मा बस्नुभई संसारको सृष्टि गर्ने विचार गर्नुभयो। त्यस बखत विष्णुको कानेगुजीदेखि बडा वीर परिक्रमी मधु र कैटभ नाम गरेका दुईटा दैत्य उत्पन्न भए। ती मधु र कैटभ दैत्यले संसारमा कहाँ के छ भनी जलमय संसारमा भ्रमण गर्दा गर्दा ब्रह्मा बसेको सहस्रदल कमल नजिक पुगे। त्यहाँ उनीहरूले कमलको डाँठ देखे र कमलको डाँठ समाति माथि जान खोज्दा ब्रह्मालाई देखे। त्यसपछि मधु र कैटभले ब्रह्मालाई खसाल्न खोजे। ब्रह्माजीले त्यसै बखत योगमायाको आराधना गर्नुभयो। योगमाया पनि खुसी भई चाँडै नै प्रकट हुनुभयो। त्यसपछि ब्रह्माले बिन्ती गर्नुभयो, हे ईश्वरी, विष्णुलाई जागा गराइदिनुहोस्। ब्रह्माका यस्ता वचन सुनि योगमायाले विष्णुलाई पनि जागा गराइदिनुभयो। श्री विष्णु जागा हुनुभयो। त्यहाँ मधुकैटभलाई देखि क्रोधले चाँडै युद्ध गर्न अघि सर्नुभयो। दिव्य 5000 वर्षसम्म जलमा घनघोर युद्ध भयो। तैपनि मधु र कैटभ दैत्यलाई जित्न सक्नु भएन र विष्णुले भन्नुभयो, हे दैत्य हो, तिमीहरू बडा पराक्रमी रहेछौ, म सन्तुष्ट भएँ, वर माग भनी आज्ञा गर्नुभयो। विष्णुको कुरा सुनेर मधु र कैटभ दैत्यले अहंकार गरी भने, हे विष्णु, युद्धमा तिमीलाई हामीले जित्यौँ, तिमीले के वरदान देउला, बरु हामीसँग वरदान माग, तिम्रो इच्छा के छ हामी वरदान दिनेछौँ। मधु र कैटभको यस्तो वचन सुनि विष्णुले आज्ञा गर्नुभयो, हे मधु र कैटभ, तिमीहरूले राम्रो कुरा गर्यौ, म वर माग्छु, बाचा गर। मधु र कैटभ दैत्यले पनि विष्णुले मागेको वर हामी अवश्य दिउँला भनी बाचा गरे। तब विष्णुले आज्ञा गर्नुभयो, हे दैत्य हो, अरू थोक के वर मागौँ, म तिमीहरू दुवैलाई मार्नेछु, मेरै हातदेखि मर। विष्णुको यस्तो वचन सुनेर मधु र कैटभले भने, हे विष्णु, तिमीले कपट गरी वर माग्यौ, तथापि हामीले बाचा गरेको हुनाले दिन्छौँ। अब के गरौँ भनी मधु र कैटभले मनमा विचार गरे कि संसार जलमय छ, तसर्थ जल नभएको ठाउँमा मार भन्नु नै उचित हुन्छ। सोच विचारै नगरी उनीहरूले विष्णुसँग भने, हे विष्णु, हामीलाई जल नभएका ठाउँमा मार। यति दैत्यले भनेको सुनि विष्णुले ती दुवै दैत्यलाई आफ्नो काखमा राखी सुदर्शन चक्रले पालैसित मार्नुभयो। तिनै दैत्यको बोसो शीतकालमा तुसारोले पानी जमेको झैँ समुद्रको जलमा जमेर पृथ्वी भइन्। मासुले पर्वत भयो, हाडले पत्थर भयो। त्यो देखेर ब्रह्माले अब संसारको सृष्टि गरौँ भनी पहिला चतुर्दश भुवन सृष्टि गर्नुभयो। कुन कुन लोक भने भूर्लोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, यी माथिका सात लोक। त्यसै गरी अतल, वितल, सुतल, तलातल, महातल र सातल पाताल, यी तलका सात लोक। त्यसपछि द्वीपहरूको सृष्टि गर्नुभयो। कुन कुन द्वीप भने जम्बू द्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, कुशद्वीप, क्रौञ्चद्वीप, शाकद्वीप, पुष्कर द्वीप। यी द्वीपहरू पहिलो भन्दा दोस्रो दोब्बर ज्यादा, दोस्रो भन्दा तेस्रो दोब्बर ज्यादा भएर परस्पर बढ्दै गएका छन्। अनि सात समुद्रको सृष्टि गर्नुभयो। कुन कुन समुद्र भने क्षारोद, इक्षुरसोद, सुरोद, घृतोद, क्षीरोद, दधिमण्डोद, शुद्धोद, यी सात समुद्रको सृष्टि गर्नुभयो। यी समुद्रहरू पनि द्वीप जस्तै परस्पर बढ्दै गएका छन्। जम्बुद्वीप क्षीरोद समुद्रले वेष्टित छ, त्यहाँ अग्निद्र नाम गरेका राजा राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इक्षुरसोद समुद्रले वेष्टित छ, त्यहाँ इध्मजिह्व नाम गरेका राजा छन्। तेस्रो शाल्मली द्वीप सुरोद समुद्रले वेष्टित छ, त्यहाँ यज्ञबाहु राजा छन्। चौथो कुशद्वीप घृतोद समुद्रले वेष्टित छ, त्यहाँ हिरण्यरेता नाम गरेका राजा छन्। पाँचौं क्रञ्चद्वीप क्षीरोद समुद्रले वेष्टित छ, त्यहाँ घृतपृष्ठ नाम गरेका राजा छन्। छैटौं शाकद्वीप दधिमण्डोद समुद्रले वेष्टित छ, त्यहाँ मेधातिथि राजा छन्। सातौं पुष्कर द्वीप शुद्धोद समुद्रले वेष्टित छ, त्यहाँ वीतिहोत्र राजा छन्। जम्बुद्वीपको विस्तार लक्ष्य योजन छ। यो कमलको जस्तो गोल छ। यसमा 9-9 हजार योजन विस्तारका 9 खण्ड छन्। यस्ता तरहले पृथ्वीको सृष्टि गरेपछि अन्य पर्वत सृष्टि गर्न थाल्नुभयो। कुन कुन भने सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट र चन्द्रान्तक पर्वत गरी अष्ट पर्वत सृष्टि गर्नुभयो। हे अगस्त्य मुनि, पर्वतहरूको सृष्टि गरिसकेपछि ब्रह्माजीले अब प्राणीहरूको सृष्टि गरौँ भनी श्री महादेवको तपस्या गर्नुभयो। दिव्य 12,000 वर्षसम्म अति कष्ट गरी तपस्या गर्दा महादेव प्रसन्न भई भन्नुभयो, हे ब्रह्मा, तिम्रो भक्तिदेखि म सन्तुष्ट भए, वरदान माग।
यो सुनि ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरी स्तुति गर्नुभयो। हे परमेश्वर, हजुर कस्तो हुनुहुन्छ भने आफ्ना मायाले ब्रह्माण्ड संसार तुल्याई आफ्ना मायामा भुलिरहनु भएको यस्तो हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एकै मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु महेश्वर नाम भइरहनु भएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि फगत संसारका धनी सर्वव्यापी भइरहनु भएका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वर, हजुरको महिमा वर्णन गर्न अनन्त विष्णुले पनि नसकेको म कसो गरी सकुला? हजुरको प्रसादले भुवन, पाताल, पर्वत, द्वीप, समुद्र सृष्टि गरिसके, अब प्राणी सृष्टि गर्न सकौँ, यति वरदान दिनुहोस्। यति ब्रह्माले भनेको सुनि महादेव भन्नुहुन्छ, हे सुरश्रेष्ठ, सृष्टिकर्ता भएको हुँदा तिमीले प्राणी पनि सृष्टि गर्न सके भनेर वरदान दिनुभयो। त्यहाँ उपरान्त ब्रह्माले मनमा हर्ष गरी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी सुमेरु पर्वतमा गई अन्तर्धान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक, नानालोक सृष्टि गर्नुभयो। सबभन्दा माथि धर्मलोक सृष्टि गर्नुभयो। अनि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी, नैऋत्य कोणमा कृष्णावती, पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिव्य कोणमा अलकापुरी, ईशान कोणमा यशोमती सृष्टि गर्नुभयो। यति सृष्टि गरी पुनः स्थावर जङ्गम सृष्टि गरी प्राणीको सृष्टि गर्न थाल्नुभयो। पहिले कश्यप प्रवृत्ति एक ऋषि मनले चिताउँदैमा सृष्टि भए। अगस्त्य मुनि भन्नुहुन्छ, हे स्कन्द कुमार, तिम्रो वचन रूपी अमृतको रस मेरा कान रूपी जिब्रोमा बारम्बार पिउने इच्छा गर्दछ। सृष्टिका सबै कुरा सुने, अब देवता दैत्य मनुष्य कस्ता रीतले सृष्टि गर्नुभयो त्यो सुन्न धेरै इच्छा छ, आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिका अदिति, दिति, धनुका, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, बलिष्ठा, विनता, कपिला, कद्रु, मनु यस्ता नाम गरेका 13वटी श्रीमती थिए। दितिका गर्भदेखि हिरण्यकशिपु प्रभृति दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र प्रभृति 33 कोटी देवी देवता जन्मे। धनुका गर्भदेखि दानवहरू जन्मे। कारा र घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि क्रोध जन्मे। प्राधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी प्रभृति अप्सराहरू जन्मे। मनुका गर्भदेखि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यति चार प्रकारका मनुष्यहरू जन्मे। बलिष्ठा र विनताका गर्भदेखि अरुण, गरुण, सम्पाति, मयूर, कोकिल, चखेवा, जीवन, जीव, मुनिया, धोबिनी, राजहंस प्रभृति पंक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो प्रभृति पशुहरू जन्मे। कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, बासुकीनाग, महापद्मनाग, कुलिकनाग, कर्कोटकनाग, तक्षकनाग, शङ्खनाग यति अष्टनागहरू जन्मे। हे अगस्त्य मुनि, यस्ता तरहले देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस, अप्सरा, नाग, मनुष्य, पशु, पंक्षी सृष्टि भएको देखि ब्रह्माले अब यिनीहरूलाई खानका निमित्त आहारा सृष्टि गरौँ भनी धान, जौ, तिल नाना प्रवृत्ति अन्न सृष्टि गरे। हे अगस्त्य मुनि, यो म संक्षेपले मात्र भन्दछु, अरू सबै कुरा पुराणबाट विस्तार गरिएकै हुँदा सोहीबाट सबै बुझ्ने नै छ। मैले यिनै कुरा बताएँ। अब तिमीलाई जे सुन्न इच्छा छ त्यो भन भनी कुमारले आज्ञा गर्नुभयो। कुमारको आज्ञा सुनेर अगस्त्य मुनि भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसो गरी भए सो आज्ञा गर्नुहोस्। यति अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा महादेव, वैकुण्ठ भुवनमा विष्णु, सत्य भुवनमा ब्रह्मा, उमा भुवनमा पार्वती, स्कन्द भुवनमा म स्कन्द कुमार छु, धूम्र भवनमा धूम्र ऋषि छन्, नैऋत्य भुवनमा अन्य ऋषिहरू छन्। यति भुवनका ऋषिहरू बताए। अब दिक्पाल भएको कुरा बताउँछु। कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वत गई धेरै कालसम्म कष्ट गरी तपस्या गर्दा महादेव सन्तुष्ट भई, हे इन्द्र, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ भनी वरदान दिई पूर्व दिशाको दिक्पाल भएस भनी अमरावतीको अधिपति गराई पठाए। फेरि एउटाले त्यसै गरी तपस्या गरे। श्री महादेव सन्तुष्ट भई अग्नि भन्ने नाम राखी आग्नेय कोणको दिक्पाल भएस भनी शुद्धावतीको अधिपति गराई पठाए। फेरि एउटाले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई यमराज नाम राखी दक्षिण दिशाको दिक्पाल भएस भनेर यमपुरीको अधिपति गराई पठाए।
फेरि अर्का एकजना गई त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई निऋति भन्ने नाम राखी नैऋत्य कोणको दिक्पाल भएस भनी कृष्णावतीको अधिपति गराई पठाए। फेरि अर्को एकजना त्यसै गरी तपस्या गरे। महादेव सन्तुष्ट भएर वरुण भन्ने नाम राखी पश्चिम दिशाको दिक्पाल भएस भनी श्रद्धावतीको अधिपति गराई पठाए। फेरि 49 वायुले त्यसै गरी तपस्या गरे। महादेव प्रसन्न भई वरदान ल्याऊ भनी आज्ञा गर्नुभयो। 49 वायुले हामी 49 जना एकै हुन सकौँ, हामीलाई कसैले नदेखुन्, आवाज मात्र सुनुन्, बलमा पनि हामीलाई कसैले जित्न नपाउन् भनी वरदान मागे। महादेवले पनि तथास्तु भनी वरदान दिई वायु भनी नाम राखी वायव्य कोणको अधिपति गराई पठाउनुभयो। फेरि अर्कोले त्यसै गरी तपस्या गरे। महादेव सन्तुष्ट भएर कुबेर भन्ने नाम राखी उत्तर दिशाको दिक्पाल भइस भनी अलकापुरीको अधिपति गराई पठाउनुभयो। फेरि अर्काले त्यसै गरी तपस्या गरे। महादेव सन्तुष्ट भई विश्वकर्मा भन्ने नाम राखेर ईशान कोणको दिक्पाल भइस भनी यशोवतीको अधिकारी गराई पठाउनुभयो। हे अगस्त्य मुनि, यति दिक्पालहरू भएको कुरा बताएँ। अब महादेवकी स्त्री सतीदेवीको उत्पत्ति र मृत्यु भएको कुरा भन्दछु, सुन भनी कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, सतीदेवी महादेवकी स्त्री कसो गरी भइन्, कसो गरी मृत्यु भयो, के के उत्पात भयो, त्यो आज्ञा गर। यति अगस्त्य मुनिले भनेको सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि सुन। अष्ट प्रजापति भनी 8वटा प्रजापति थिए। 8 प्रजापतिमा सबैभन्दा श्रेष्ठ दक्ष प्रजापति थिए। तिनकी बिरणी नाम गरेकी स्त्री थिइन्। उनी गर्भिणी भई मास पूर्ण भयो र पुत्री जन्मिन्। कस्ती पुत्री भने 1000 सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त भएकी, पद्म जस्तो नेत्र भएकी, रक्तवर्ण अरुण जस्तो उदय भएकी, यस्ती परम सुन्दरी पुत्री जन्मेको देखि दक्ष प्रजापतिले मनमा आनन्द मानी आफ्ना पुरोहित वशिष्ठ प्रवृत्ति ऋषि र ज्योतिषहरूलाई बोलाई विधिपूर्वक न्वारन गराए। वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीहरूले ज्योतिष शास्त्र विचार मनन गरी यी बालिकाको नाम सतीदेवी र हुनेछ भनी सतीदेवी राखिदिए। ज्योतिषीहरूले यिनी बालिका तिनै भुवनमा नै प्रख्यात होलिन् भनी भविष्यवाणी समेत गरिदिए। त्यसपछि दक्ष प्रजापतिले पनि श्रद्धापूर्वक ब्राह्मणहरूलाई दक्षिणा दिई भोजन गराएर विदा गरे। उनीहरू पनि आफ्ना आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे सतीदेवी उत्पत्ति नाम श्री स्वस्थानी परमेश्वर्याः व्रतकथायां द्वितीयोऽध्यायः।